ए ज्याकेट टोपीको कति लियो?
ज्याकेट टोपीको 6500 लगभग।
यो आजको भ्लग चाहिँ के लिन आएको थिएँ अरे म आज के के लिन आएको थिएँ?
पासपोर्ट लिन आएको, ज्याकेट टोपी।
पासपोर्ट, ज्याकेट, टोपी।
चुरोट लान पाइन्छ सा होला केटाहरूलाई।
Welcome back to another vlog होइन। म आज चाहिँ इपिएस कार्यालय आएको छु। आज म इपिएस कार्यालय किन आएँ भन्दाखेरि आज चाहिँ मेरो पासपोर्ट लिनु जानु आएको, त्यही भएर यहाँ डकुमेन्ट पनि चाहियो अरे हो।
हो,
के के डकुमेन्ट चाहिन्छ ल मेरो भाइले यहाँ प्रोभाइड गराउँछ, मलाई त केही पनि थाहा छैन।
तपाईँको
नागरिकता त छ यहाँ, नागरिकता अनि अरू के?
नागरिकता अनि प्यान कार्ड चाहिन्छ। प्यान कार्ड अहिले प्यान लिन जानुपर्छ, मैसँग छ फर्म,
प्यान, अनि प्यान त कहाँबाट ल्याउनु?
यहीँ नजिकै कोटेश्वर।
जहाँबाट ल्याउँदैन नि त, प्यान कार्ड त जता पनि बन्द रहेछ।
कोटेश्वर
नजिकै रहेछ कोटेश्वर। अनि हिजो भनेको भए हिजो ल्याउनु हुन्थ्यो नि त नि।
ठिक, दाजुभाइ जानु नि के भयो अरे?
ए बाबा,
गोप्रो मसँग छ, तपाईँ बोल्नु, बाइक चलाउनु।
कोटेश्वर
प्यान
म पुगेर हजुर।
फेरि ल्याएर आउनु पर्ने भयो अरे।
प्रिन्ट भइ फर्म छँदैछ,
अनि प्यान
तपाईँ जानु भएको छैन?
एकैछिनमा दिन्छ।
कहाँ हिजो लियो त नि?
पक्नु सँगै जानु त नवल दाइसँग।
म पनि जान्छु।
उहाँ दाइ पनि जाने हो।
हजुर हजुर, यहाँ उसले के बनाउँदैछ अनि त्यही भएर नि मलाई केही थाहा छैन भाइले।
जाउँ न त्यसो।
अनि केही भन्दैन लाने, म त पासपोर्ट ए नागरिकता देखाउने ल्याउने होला भनेको नि म त।
कि नानी यसले दिन्छ पास। ल ठिकै छ, अहिले भइसक्यो त।
अन्त म त नागरिकता देखाउने ल्याउने होला, झ्याउ पो रहेछ। प्यान पनि, प्यान कार्ड चाहिँ किन खासमा चाहिँ
प्यान कार्ड अनि त्यही माने भन्ज्याङमा गएको बेला फुत्त बन्ना भए
प्यान कार्ड त खै प्यान कार्ड
होइन, यहाँ अस्ति त्यो फर्म भर्ने बेला यहाँदेखि बनाउँछु भन्यो, अनि यहीँ त्यो फर्म
यसले कति कमाउँछ अनि ट्याक्स तिराउनुला होला होइन?
ए तिराउँछ नि।
के त्योबाटै बनाइदिन्थ्यो।
अनि त मिल्थ्यो नि, यहीँबाट बनाउँछु भनेपछि होस् त भनेर।
लिन फेरि आफै जानुपर्छ नि त, बनाउन बनाउँछ छिटै।
सुविधा केही थिएन, यताउता गरेर ट्याक्सै तिराउनु। हजुर मेरो यो भयो, यति भयो प्यान दिन्छ,
एप्लाई गर्दै होला, लिन चाहिँ आफै जानु पऱ्यो कि। यो फर्म लिएको नि आफूले लु त्यसमा फुट्टो दुईजना फुत्तै पुगेर आयो भने
गएर आउनु पर्यो। ए
एउटै बाइकमा जानु, तपाईँ पछाडि बस्नु नि, गोप्रो हान्दै गर्नु।
ए लु लु त,
अनि केटाहरूलाई देखाइदिनु हो।
लाइभ गर्दै होइन।
यस्तो रहेछ नि त नि। हामी चाहिँ प्यान लिन जाँदैछौँ। ब्रदरको चाहिँ कहाँ हो ब्रदर घर?
ओखलढुङ्गा।
ओखलढुङ्गा हो। ओखलढुङ्गा कुन ठाउँ?
माने भन्ज्याङ।
माने भन्ज्याङ राई हो, तामाङ हो?
होइन, तामाङ हो।
ए म चाहिँ उदयपुर हो। अनि होइन होइन, मेरो चाहिँ उदयपुर घर हो क्या।
माने भन्ज्याङ उदयपुर, कटारी उदयपुर।
अँ कटारी उदयपुर। माने भन्ज्याङ थाहा छ नि त, ओखलढुङ्गा अब आफन्तहरू पनि छन्, त्यही भएर। अनि ब्रदरको चाहिँ उता कता हो कम्पनी?
मेरो त किमेमा छ हौ।
खिमे हो? ए तल रहेछ। के कम्पनी हो ब्रदर?
कता हो?
सिधै मेरो आनसान। कति भयो आएको ब्रदर?
म भयो 4 महिना भइसक्यो, 5 महिना लागिसक्यो, 5 महिना लागिसक्यो।
4 महिना। म असोज 2 गते आएको।
हो र?
अँ
मेरो त 5 महिना अब रनिङ भइसक्यो।
मेरो 5 कटेर 6मा लाग्दैछ क्या।
हो र?
अँ लामो बसाइ भयो। कता छ भन्छु कता, अब यो पेन लिनुपर्ने कता हो थाहै भएन। ल हाम्रो चाहिँ काम भयो, अब हामी चाहिँ निस्किन्छौँ। हामी चाहिँ आइसकेको छौँ। ब्रदरको पनि आएको छ, यहाँ रहेछ, यो चाहिँ कोटेश्वरमा रहेछ। भरे त्यहाँ फेरि देखाएर मात्रै दिने होला क्या यो पासपोर्ट, त्यही भएन। मलाई त थाहै थिएन, यो नभई नहुने हो। त्यही भएर हामी चाहिँ अब फर्किन्छौँ इपिएस कार्यालयमै फेरि। बाँड्नु थाल्यो अरे, साथीले कल गरेको छ, बाँड्न थालिसक्यो अरे हाम्रो माल सामान। झन्डै चस्मा लगाएको। ल भित्रै राख्दा पनि हुन्छ, भित्रै जाउँ न, भित्रै राख्दा पनि भयो, भित्रै राखिदिँदौ न, भित्रै उयोमा क्या, भित्रै इपिएस कार्य भित्रै हुन्छ।
मात्रै दिनु, नागरिकता मैसँग छ त,
झन्डै नागरिकता माग्यो नि त्यहाँ,
माग्दैन त, आफै भएपछि त कहाँ दिन्छ, माग्छ त।
फोटो खिच्दो रहेछ फेरि। लु फेरि नखिचाउ न। टिकट लिने गएको पनि लिने, यहाँ काम गरेको पनि लिने। अनि
अब टिकट फाल्टु काम भयो तपाईँको, यो पनि फाल्टु काम भयो नि त।
ओके खोइ के गर्ने हो?
यो पनि फेरि
के पैसाको कुरा नगर्नु पर्ने होइन।
पैसा कुरा चाहिँ ल ल ल गरौँ ल ल।
हामी यहीँ भाइले छापेको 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 चाहिँ त्यो 55,000 त पहिले दिएको त नि।
टिकटको 55,000 छ, आइसकेको छ तपाईँको। अब
55,000 होइन, 56,500 रुपियाँ हालिदिएको होइन।
त्यो भाइलाई मायाएर हालिदियो हो नि त तपाईँले।
माया माया मेरो 19,500 होइन,
प्यान कार्ड सहितको,
के सहितको 19,500।
प्यान कार्ड सहितको 500।
यो हेर्नु त, उयो बमको नाममा।
बमको
बमको नाम
बराम सरोज छ त्यहाँ, बराम सरोज छ, बराम सरोज,
बाम कि बम हो?
बराम बराम, यस बराम आराम छ।
बराम। ए बराम रहेछ, बराम, सरोज बराम। मेरो रेडी गऱ्यौ? आयो मेरो, चेक गर त।
आइसक्यो होला। ल
फटाफटा लाग्यो धन्दा नि अनि मेरो भयो के के चाहिने खोइ?
तपाईँको डकुमेन्ट तपाईँको यो श्रम हो है, श्रमको मेन पेपर तपाईँले श्रमको 2500 छ, यहीँ पनि बिल छ तपाईँको माछा पुच्छरको भौचर, अनि सामाजिक सुरक्षा कोष, श्रमको, अनि बिमाको है।
यो श्रम श्रमको कति छ अरे? 2500। यो के यो बिल हो माछा पुच्छ्रे। बिमाको कति छ? हेलो
बिमाको तपाईँको 6128, 6063 काटेको छ भनेको, त्यसो भए 6063।
ल ल ल म आइहालेँ, ल आइहालेँ, सक्थेँ। ल 6063। अनि अरू के चाहिँ डकुमेन्ट सबै पुऱ्याउनु पऱ्यो?
अनि यो तपाईँको कोरिया पुग्नुपर्ने है सेल्फ, यो डकुमेन्ट है, यो चाहिँ कोरिया पुऱ्याइदिनुहोस्। अनि यो चाहिँ इपिएस।
पासपोर्ट लिने बेलामा यो अहिले ज्याकेट पासपोर्ट टोपी ज्याकेट टोपी यसबाट पाइन्छ है, यसबाट पाइन्छ है।
ए ज्याकेट टोपीको कति लियो?
ज्याकेट टोपीको 6500 लगभग लगभग काटेछ,
पहिले त लिएर नि दिएन यार, दिएन पहिले जाँदा। अब 6400 ज्याकेट र टोपीको यो सबै यिनीहरूको के के भन्छ क्या त्यो, यिनीहरूको सर्भिस के सर्भिस चार्ज भनेर यति माग्छ नि त।
2400 ए 6400 24 काटेछ। ज्याकेट टोपीको सर्भिस चार्ज भन्छ
पहिले लियो तर टोपी र ज्याकेटै दिएन यार, उता गएर देखाउनै पाइएन। यसपालि चाहिँ गएर लाउने हो फाट्ने गरी।
लाउनु भने तपाईँको प्यान।
डब्लुआई भने इन्सन, इन्सनको जब सेन्टर है।
ए
डब्लुडी थेगुको, ए थेजन, सरी थेजनको, डब्लुटी थेगु, डब्लुजी गन्ज है। यो जी हो, यो लाइन, यो डब्लुटी हो, यो दुईटा डब्लुडी हो, बाँकी यो चारवटा चाहिँ डब्लुआई हो। 1 2 3 4 डब्लुआई कुन भयो? इन्सनको जब सेन्टर। त्यहाँबाट 2 डब्लुडी थेजन, डब्लुडी थेजन, डब्लुटी थेगु, डब्लुजी।
केरीमा राख। अनि लगेजको कुरो, लगेजमा पनि लान पाइने नपाइने कुराहरू धेरै छन्। जस्तै नपाइनेदेखि सुरुवात गर्नु, मासुजन्य तपाईँलाई धेरै सुकुटी बोक्छ यहाँ है, नबोक्नु।
मैले बोकिरहेको छु।
मासुजन्य माछा, फलफुल, टुसा उम्रिने गेडागुडी, बोट बिरुवा है, घिउ, मह, तेल, गुन्द्रुक, सिन्की है, गुटखा, भोला, परा, करेन्ट अनि मेगाश्री, सुर्ती लान पाइँदैन है।
ला बोकेको छ सबै।
चुरोट लान पाइन्छ, सास आयो होला केटाहरूलाई। त्यस्तो केस घटिसकेर सबै यो कमिटेडै साथीहरू हो। अघि नै फर्स्ट टाइममा सुरुवात गरेँ हो नि मैले, बाटो ए लाटो झर्छ 1, बाटो 3, यो त्यही हो है।
हो एक बल्ड्याङ
त्यस्तो चाहिँ नघटोस् फेरि तपाईँहरूबाट। फेरि पनि भन्छु, हुन त त्यहाँ गइसक्यो तपाईँलाई फोटो खिच्नु नै हुन्छ होला, खिचिन्न?
खिचिन्छ,
खादामाला लगाएर लगाइन्छ होला, यसो
लगाइन्छ होला होला।
रुनु नै पर्ने होला, यसो रुवाउनु नै पर्ने होला।
पर्यो पर्यो।
हो, यो सबै समय छुट्याएर जाने
ए
है। हुन त दोस्रो पटक हो, कति आयो कति गयो होइन, धेरै नरु होला, तर समयमा चाहिँ पुग्ने।
हस्।
3 घन्टा अगाडि बोर्डिङको लाइनमा भएन र तपाईँले यो कारणले चाहिँ तपाईँको केही मिस्टेक भएर छुट्यो भने चाहिँ इपिएस नेपालले सहयोग गर्दैन। जहाँ जानु एकदम तितो बोलेँ है मैले। लास्टमा यो लाइन सुन्नुहोस् है, यो गोर्खाको लिगलिगे दौड होइन, अगाडि गएपछि अगाडि पाउने, जसरी लाइनमा छ त्यसरी पाउनुहुन्छ। अगाडि गयो भने त्यहाँको म्यामहरूले पछाडि जा भनिदिनुहुन्छ है। ल जाउँ।
हेलो हेलो, अब चाहिँ हाम्रो यो आजको भ्लग चाहिँ के लिन आएको थिएँ अरे म आज के के लिन आएको थिएँ?
हेलो टु पासपोर्ट लिन आएको, ज्याकेट टोपी, पासपोर्ट, अब भिजा, टिकट।
पासपोर्ट, ज्याकेट, टोपी अनि टिकट, भिजा सबै होइन। मेरो चाहिँ भाइले काम गरिदिएको, thank you भन्न चाहन्छु।
म चाहिँ सन्दीप है, यहाँ घरको इपिएस अगाडि नै छ हाम्रो।
सन्दीप चौधरी घरको यहाँ के छ इपिएस अगाडि यो भाइहरूको यहाँ छ। यो
यो माथि छाता भएको छ।
यो माथि छाता भएको छ। अनि thank you for everything होइन, हेल्पको लागि अहिलेसम्म जे होइन मैले जानेको नजानेको सबै भाइ यहाँ आएपछि भाइलाई भेटेपछि सबै कुरा हुन्छ होइन त।
एकदम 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 दाइ है त।
ल भोलि हेर्न सक्नु, अब पछि फेरि भेटघाट गर्नुपर्छ।
ल ल गुड लक दाइ है त। ल ल
ल
E7को लागि फोन गर्नु होला, E7को लागि पनि सबैले फोन गर्नु होला।
ए E7को लागि, ए E7को लागि पनि हुन्छ,
E7 पनि सबै यहाँबाट गरिदिन्छौँ, गरिदिन्छौँ।
गरिदिन्छ हो र? ओके, म गएर चेन्ज गर्नेवाला छु नि त।
हुन्छ, फोन गर्नु,
ल म गएर चेन्ज गर्छु, तर एकचोटि इक्जाम चाहिँ दिनुपर्ने छ, इक्जाम दिनुपर्छ नि त टपिकको।
भ्याउँछ तपाईँहरूले त सक्छ।
भ्याउँछ नि, भ्याउनु।